आज चाहिँ मैले भ्लगिङ गरेको पनि 100 डेज यानि कि 100 दिन कम्प्लिट भइसकेको छ। टाढाबाट हेर्दा त बढेको छैन होइन तल खोला, अब नजिकै गएर हेर्नु। आयो मासला, ओ my God, कोही कहाँ छ देऊ न मलाई, देऊ लु। देखो भाइ साहब, इन लोगों को देखो, 24 घन्टा हिलोमा खेल्नु छ होइन। So hey guys, welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु। र आज चाहिँ मैले भ्लगिङ गरेको पनि 100 डेज यानि कि 100 दिन कम्प्लिट भइसकेको छ। यानि कि मैले युट्युबमा भिडियो हालेको चाहिँ 100वटा भिडियो कम्प्लिट भइसकेको छ आजसँगै होइन। सो कङ्ग्रेचुलेसन टु मी अनि तपाईँहरूलाई पनि होइन। अहिलेसम्म मेरो यो भिडियोहरूलाई मैले जुन हालिरहेको भिडियोहरूलाई माया देखाइदिनु भएकोमा अनि अब आउने भिडियोहरूतिर पनि माया देखाइदिनु हुनेछ भन्ने आशा, साथसाथै मलाई सपोर्टहरू थोरै थोरै भए पनि सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथसाथै आजदेखि चाहिँ हाम्रो 100 यानि कि 100वटा भिडियो कम्प्लिट भइसकेको छ। सो अनि साथसाथै अबदेखि आउने भिडियो चाहिँ रेगुलर नहुन पनि सक्छ होइन। मैले चाहिँ 365 दिनै हाल्ने भनेको, अब त्यो नहुन पनि सक्छ, अब पढाइहरू होइन कामहरूले गर्दाखेरि अलिक नहुन सक्छ, तैपनि म तपाईँहरूलाई भ्लग ल्याउने कोसिस चाहिँ गर्नेछु। र अहिले चाहिँ म बिहानको खाजा खाएर गाईलाई खोले पकाउनुपर्छ गाउँघरमा चाहिँ होइन, काम गाउँघरको यस्तै हो, गाईबस्तु पार्ने स्याहार्ने खेतीपाती गर्ने त्यस्तै हुन्छ। सो अनि अहिले चाहिँ म गाईलाई खोले पकाउँदैछु। र आज चाहिँ मौसम पनि गाउँमा एकदम धुम्म छ, कालो न कालो है, पानी परेर रातभरि यस्तो छ हालत। सो बिजोग रहेछ गाउँको हालत पनि। बारिस होना सुरु हो गई है गाउँघर में, पुरा पानी पर्न थाल्यो यार। पत्ती बाल्नु न,
लु लगाइदिए त यो मिलाएर।
पत्ती बाल्नु नि। गाइस मम्मी चाहिँ आजकल धेरै बिरामी भइबस्नुहुन्छ होइन, अनि अब एकचोटि उपचार गराउनु पर्ने हो। अनि त्यसको लागि धरान अब 2-3 दिनपछि दिदी भेना त्यहाँ हुनुहुन्छ होइन, अनि त्यहाँ जानुहुने अरे। सो अनि त्यसको लागि अब सामानहरू डकुमेन्टहरू खोइ कता राख्नुभयो तयार गर्नुपर्ने। अनि यहाँ हस्पिटलको यो लिस्टहरू पुरानो, यो हस्पिटलको पुरानो लिस्टहरू प्याक गरिदिँदैछौँ। र अब 1-2 दिनपछि भोलि या पर्सिको दिनतिर चाहिँ मम्मीहरू हस्पिटल जाँदै हुनुहुन्छ, बिमारले साह्रो पार्यो, सो त्यही भएर उपचार राम्रो गराउनुको लागि जानुहुन्छ। ल गाइस, पानी चाहिँ अब नरोकिने खालको परिरहेको छ होइन, यो सिम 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 गरेर कस्तो भन्ने सिमसिमे पानी भनौँ न होइन, त्यस्तो खालको पानी परिरहेछ। अनि यो चाहिँ अब हतपत छिटो रोकिँदैन, आए पनि होइन, लगभग 1-2 घन्टा आउँछ। नत्र अब यस्तै खालको पानी 2-3 दिन रेगुलर नन स्टप 1 घन्टा 2 घन्टा बिसायो अनि आएको आएको गऱ्यो भने चाहिँ गाउँघरमा धेरै क्षतिहरू पनि गर्न सक्छ होइन। धनजनको बारीहरू उडाइदिन पनि सक्छ, अनि बाढी पहिरोले घरहरू पुरिदिन पनि सक्छ होइन, तराईतिर त्यस्तो बिगारहरू गर्न पनि सक्छ। अनि पाहाडमा पनि अब यस्तो रेगुलर पानी पऱ्यो भने चाहिँ धेरै क्षतिहरू गर्न सक्छ होइन। अनि अब यस्तै मौसम छ, गाईबस्तु पालेको छौँ, गाईबस्तुलाई घाँस सुतार दिनुपर्ने हुन्छ, खोलिदिनु पर्ने हुन्छ। अनि अब पानी विनाश गरेर त हुँदैन होइन, अनि ओढ्ने सोड्ने होइन, रेनकोट प्लास्टिकहरू बोकेर भए पनि गाईबस्तुलाई घाँस खोलेहरू चाहिँ गर्नुपर्छ। अब आफूले पालिसकेपछि त त्यसलाई स्याहार सुसार पनि गर्नु पऱ्यो नि त होइन, नत्र जङ्गलमा खुल्ला छोडेपछि त्यसको कुनै पाल्ने स्याहार सुसार गर्ने मतलब हुँदैन। तर घरमा पालेपछि त त्यसलाई सही सदुपयोग त गर्नु पऱ्यो, मतलब त्यसलाई स्याहार सुसार त गर्नु पऱ्यो होइन। अनि अहिले चाहिँ म खोलिदिन लागिरहेको छु गाईलाई होइन। सो यहाँ पाकिसकेको छ, दुध दुने गाईलाई फाल्टै पकाएर दिनुपर्छ बिहानै, अनि यसलाई यो अनि भैँसी छ हाम्रो, त्यसलाई दिनुपर्छ होइन। बिजोग छ नि। जुनै बिजनेस गरे पनि कमाउँछु म 2 गुणा। बहिनीले मेरो कुरा सुन्दा भयो सुन्ना सुन्ना। आज स्कुल कसरी जान्छ नि? नगर न बहिनीलाई स्कुल जान्छ अब यिनीहरू जाने रोनिस स्कुल? यस्तो पानीमा कसरी जान्छ हौ? आहा, यिनीहरूलाई त आज त अनि फाइदा भयो त पानी परेर। पैसा किन चुलबुल गरेको त चाहिँ? चुलबुले हो त, हेर न। ओ के गर्छ, नगर अरे, ओइ फटा न हो, त्यस्तो गर्नु हुँदैन। खोइ देऊ, खोइ कहाँ छ देऊ न मलाई, देऊ लु। ओ भेष राजा, के छ हालखबर? सबै सन्चै आरामै? यो के साह्रो हिलो बनाएको? आम्मामामामा, यो पाडा पाल्न जति खाँड सिकिँदैन रहेछ। यो अब पानीले मुत्नु पनि बाह्र पाथी मुत्छ होइन, अनि आकाशबाट झरेको पानीको कुलो काटिदिएको छैन, त्यही कुलोको पानी चाहिँ यता मलतिर पसेपछि अनि हिलो हुँदैन त, बिजोग। पानी उक्रेको छैन, बिजोग छ है। आलुलाई कोपीहरू पनि यत्तिको चाहिँ भइसकेको छ। यो पानीमा अब यसरी पानी रेगुलर पऱ्यो अनि यसरी यो हुस्से लाग्दै पानी पऱ्यो भने चाहिँ आलु चाहिँ हिजो जसरी तपाईँहरूलाई देखाएको थिएँ त्यसरी नै अब यो सबै कुहिएर जान्छ, मतलब आलुहरू अब गयो भन्दा हुन्छ। यस्तै भइबस्यो भने चाहिँ फल्दैन, सबै अब बोटहरू मरेर जान्छ भुइँसेले खाएर। तिमीहरू कोही स्कुल नगएको आज? किन?
त्यसै पानी परेर।
तिमीले स्कुल नगएको आज?
भिज छ।
हँ? जाऊ लु अब भिज्दै जाउँ ल पानीमा। पानी परेर केटाहरूको स्कुल पनि बन्द भयो आज, बिजोग पाऱ्यो पानीले। ल गाइज, अहिले चाहिँ म बिहानको खाना खाएर होइन, सो अब मौसम एकदम पानी परिरहेको थियो, अहिले चाहिँ हल्का उफ्रेको छ होइन। सो त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ यहाँ खोलामा बल्ल झिक्ने ठाउँ बनाएको छु होइन। सो अस्ति नै बनाएको छु, अनि त्यहाँ अस्ति एकचोटि बनाएर थोरै थोरै झिकेको थिएँ। सो त्यो भ्लग पनि बनाएर हालेको छु युट्युबमा, हेर्नुभएको छैन भने हेर्नुहोला। र आज पनि बल्ल चाहिँ झिक्न जाँदैछु होइन। सो खोला खासै ठुलो बढेको छैन होइन, सो आएको छ छैन हेर्ने। अनि अब तैपनि अब टाढाबाट हेर्दा त बढेको छैन होइन तल खोला, अब नजिकै गएर हेर्नु। आयो मासला झन्डै लड्यो रे। सो अब नजिकै गएर हेर्छौँ हामी चाहिँ। यस्तो हिलो हिलो छ यार बाटोभरि, प्लित प्लित चिप्लिन्छ यार, गम्बुट लगाएर नि कामै छैन क्या। ऊ मासला सब गोटी हराइसकेको छ क्या गम्बुटको, यस्तोमा नि लडी टोप्लिन्छ यार। ओ my God, बल्ल त एकदमै आएर जमेको रहेछ है। ओ my goodness. So बल्ल त एकदम आएर जमेको रहेछ है। सो पानी पनि त्यति ठुलो रहेन रहेछ, अब झिक्नुपर्छ होला यसलाई।
बल्ल त आउनु त आएछ, तर यस्तो हिलैसरीको बल्ल आएछ यार।
छ्या, बल्ल त रहेछ गाइस, बल्ल त रहेछ है, तर यसलाई धेरै धुनुपर्ने रहेछ। छन त छ सबै लेदो सरेको क्या, यत्तिकोसम्म भए चाहिँ राम्रो हुन्थ्यो। यसरी लेदो लेदो आइदिएको छ, अनि यस्तो लेदो आएको बेला त के गर्नु, बिजोग भइगयो नि, धुनुपर्ने भयो। आमा, बल्ल झिकाइले हात रातो न रातो भयो त यार, बेल्चा पक्रेकोले। यो बेल्चा पक्रेको हात यस्तो हालत। ओ my God, बिजोग भयो त अनि हातको त। लौ गाइस, यता चाहिँ अरू टोलीले पनि बल्ल झिक्दै हुनुहुन्छ होइन, त्यो तल झिक्ने टोली आउँदैछ। मैले चाहिँ अब झिकेर सकेँ, मैले चाहिँ अब अझै झिक्नु बाँकी चाहिँ छ होइन, तर आजको लागि चाहिँ यति नै झिकेको। म चाहिँ अब भोक पनि लागिसक्यो होइन, मौसम पनि खराब छ, त्यो खराब भइरहेछ, फोनमा चार्ज पनि सक्यो, अब घरमा लाइन आएको छ आएको छैन, फोन चार्ज गर्नुपर्ने होइन। अनि गएर खाजा खाएर फेरि बिरुवाहरू भयो भने सार्नुपर्ने छ, त्यही भएर म चाहिँ अब आधी बिचमै छोडेर जाँदैछु घर। देखो भाइ साहब, इन लोगों को देखो, 24 घन्टा हिलोमा खेल्नु छ होइन, खेल्ने ठाउँ अरू छैन, यता वरिपरि स्पेस छैन, खालि हिलै मात्रै छ है तिमीहरूको लागि खेल्ने ठाउँ। आम्मामा, के गरेको बाले, झन् ठुलो मान्छेले भाइ बहिनीले यस्तो नखेल भनेको नगर्न भन्दै सिकाउँदै खेल्छ। छि, यता आऊ, यता आऊ, सिकन पूजा यता आऊ। हिलो खेल्ने मान्छेहरूलाई अब कुट्नु बेला भने आमामा, केटाहरूले कहाँ साह्रो हिलो खेल्यो नि, यी मुद्दै छ, यी खेल्दैछ। आमामामा, छि, घिन लाग्दैन तिमीहरूलाई? छि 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 छि, फडी टोइलेटमा जाऊ, टोइलेटमा जाऊ। यस्तो ठाउँमा बिसायो भने टोइलेट कहाँ छ तिमीहरूको? टोइलेट छैन घरमा? के साह्रो बड्डा भएको होला नि, यस्तो ठाउँमा यहीँ मुद्दै यहीँ खेल्दैछ। छ्या, यस्तोमा नखेल्नु अब, बुझ्यो? बुझ्यो रोनिस? यस्तोमा नखेल्नु ल। गाइस, म चाहिँ अहिले घर पुगेर खाजा खाएर होइन, अनि बिरुवा रोप्न आएको छु। बिरुवा चाहिँ के भने अम्लिसोको बिरुवा सार्न आएको छु होइन। सो यहाँ तल होइन, उता पर पर गर्दै त्यसरी रोप्दैछु बिरुवा होइन। सो अनि यो पनि एउटा बिरुवा नै हो, यहाँनिर घाँस, एउटा घाँस हेर्नु न, बिरुवा छ होइन। सो तर यो चाहिँ सबै यो झेसहरूले पुरेर गइसक्यो, मतलब यो झेसहरू पहिल्यै डढाउनु पर्ने थियो, डढाउनु पाइएन होइन। सो अनि यसरी घाँसहरू पुर्दैछ यार, बिजोग पार्दै क्या, सिजनमा डढाउनु पाइएन। अनि यिनीहरूलाई म चाहिँ अहिले गोडमेल हानिदिँदैछु होइन, गोडमेल हान्दै बिरुवा रोप्ने क्रम चल्दैछ अहिलेलाई चाहिँ। बारी उधिर होइन, सबै मान्छे गाउँ, म हामीले मात्रै होइन, गाउँभरिकै मान्छेहरूले होइन आफ्नो आफ्नो बारीमा बिरुवा ल्याउने रोप्ने कामहरू चाहिँ गरिरहेको हुन्छ यो सिजनमा चाहिँ। आज एक दिन पानी परेर स्कुल जानु नपाएको केटाहरूको दाइँ छ आज चकचक गरेर।